चिप्लो बाटो छ। सानो यो भिडियो क्लिप हजुरहरूलाई देखाउनको निम्ति पदमार्गको लिइरहेको छु। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर भन्नुहोला। चिप्लेर लडिन्छ कि भन्ने डर पनि भयो क्या। लेउ यस्तो छ कि, लेउ यस्तो हरियो पलाएको छ कि, यस्तो छ लेउ। यहाँ चिप्लिएर लडिन्छ भन्ने डर, फेरि लड्यो भने त यसरी तल जान्छ नि, यस्तो छ। त्यो भ्यू हेर्नु होला जङ्गलको, सर्दु जल क्षेत्रको एरिया। यो तल देखेको चाहिँ सर्दु खानेपानी मुहानै साथी है, यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई मैले जुम गरेर देखाएँ। अब हामी त्यहीँबाट हुँदै झर्छौँ। यो माथि निशाने डाँडा, धनकुटा जाने रोड पनि छ त्यहाँनिर। पदमार्गको यात्रा सन्धान पनि भयो, पदमार्गको यात्रा पनि भयो। के अरे के भन्छ, पशुपति दर्शनमा सित्रा व्यापार भने जस्तै भयो।
एउटै गोलीले दुईटा चरा है,
एउटै गोलीले दुईवटा चोरी खस्ने काम हो यो चाहिँ। ल यसरी बिरुवाहरू रोपेको छ, फलफुलहरू, यहाँ आँपको रुखहरू यसरी बिरुवाहरू छ। यो चाहिँ सुन्तला हो कि कागती हो नि।
कागती कि सुन फलेको
अनि सयपत्री फुल यसरी रोपेको छ हामी श्रमदानबाटै, श्रमदाताहरूले। यहाँनिर यसरी छ, यो अमला छ, यता यहाँ कटहरको रुखै बिरुवा है यो चाहिँ साथीहरू, कटहर।
थुप्रै भयो, पहिला पनि थियो।
यता एभोगाट,
अम्बो फलेको देखाइदिनुहोस् न त्यो जङ्गलमा,
अम्बोगाट, एभोगाट। अनि अम्बक भन्नुहुन्छ नि, यो हेर्नु त यस्तो फलेछ क्या, लटरम्बै अम्बक कति धेरै फलेछ क्या जङ्गलमा।
लटरम्मै छ।
यो सबै हाम्रो हर्का साम्पाङज्यूको मेयरज्यूको अभियानले यो सबै यस्तो भएको जङ्गलमा यसरी यी सयपत्री फुल लटरम्मै छ पुरा, बिरुवाहरू यसरी रोपिएको छ, फलफुलकोहरू यहाँ जङ्गलमा फाने होला अस्ति कटहरको बिरुवा यस्तो छ, आँपको कटहरको थुप्रै थुप्रै छ, लिची।
लिची छ,
ए यो उतातिर हेर्नु त, जङ्गलभरि अम्बकको उयोहरू छ, अम्बकको बिरुवाहरू पुरा फलेको छ जङ्गलभरि।
लिची माथि थियो फल,
ऊ पर के भन्छ रुद्राक्ष पनि छ, रुद्राक्ष यहाँनिर एभोगाडो, एभोगाडोको बिरुवा।
रुद्राक्षमा पर छ,
यो चाहिँ यो पनि के हो, यो एभोगाडै हो नि है।
एभोकाडो हो, त्यो आँप हो,
यो आँपको, यो एभोगाड, यो सुन्तला होला, यो चाहिँ सुन्तला बिरुवा।
ठुलै छ
सयपत्री फुलहरू यसरी पुरै छ रोपेको। यता नि कटहरको बिरुवा, यता फुल यति राम्रो फुलेको रहेछ यहाँनिर। अब यहाँनिर यो चाहिँ पहिला पदमार्गमा हिँड्दाको यो एउटा चौतारा जस्तो बनाएर बस्ने। ल हेर्नु न फुल कति सुन्दर फुलेको छ साथीहरू है। यता अनि यो के भन्छ बाँसको बिरुवा नि यति मजाले, हामी चाहिँ यसलाई के भन्छौँ, सिङखोली पनि भन्छौँ होइन, तर तेजपत्ता पनि भन्छ। यो जङ्गलैभरि यसरी रोपिएको छ बिरुवाहरू सबै, सिङखोली, यो एभोगाड यसरी रोपेको छ है। पुरै यो सयपत्री फुलहरू रोपेको छ, समीको बिरुवा यसरी रोपिएको छ है। साथी हामी ओह्रालो लागेको है। अब यहाँनिर अम्लिसो कुचो भन्छ, धेरै तरिकाको हर प्रकारको बिरुवाहरू छ।
अमला।
अमलाको बिरुवा यही छ, आँपको बिरुवाहरू छ, फुल सयपत्री फुल यति छ, आँपको बिरुवाहरू हेर्नु है, आँपको बिरुवा यति साह्रो छ। पुरै पदमार्गको किनार किनारमा पुरै छ, यसरी रोपेको छ साथीहरू। यहाँ चाहिँ भ्यू पोइन्ट है साथीहरू। हाम्रो मेयर साहब कहिले कहिले यहाँ आएर यसो हेर्नुहुन्छ सहरतिर, अनि फोटोसोटो पनि खिचेर कहिले कहिले लाउनुहुन्छ क्या फेसबुकतिर। सर्दु जलाल क्षेत्रको यो यस्तो, यता चाहिँ खर्दु भन्छ, यतापट्टि सर्दु। अरे उयो माथि धौलागिरी उ देखाउनु मैले भुलेछु नि, धौलागिरी एरियाको है यो चाहिँ।
हलिया छ नि त है।
यहाँ जुम गरेर देखाउने कोसिस गर्छु साथीहरूलाई, देखिँदैन राम्रो, धेरै जुम भने हल्लिँदो रहेछ। यो चाहिँ धौलागिरीको बोर्ड है, घामको उ परेर पनि देखेन कि राम्रो। यसलाई के भन्छ साथीहरू लु भन्नु त है।
यसको नाम चाहिँ के हो?
हामी चाहिँ बेलचन भन्थ्यौँ पहिला, यस्तो चाहिँ अमिलो हुन्छ यो, अम्लिसो, सयपत्री फुल, बेलचनहरू यसै थुप्रो, तेजपत्ता, सिन्खौली।
यो अमिलो पो हुन्छ त है।
यता चाहिँ फेरि राम्रो छ है, त्यति ल्याउ परेन, लडिन्छ भने डर छैन।
कालो चाहिँ देखाउनु
सिँढी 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 छ हिँड्नुको लागि। अम्बक हेर्नुहोस्, अम्बक फलेको,
यसको कालो ठुलो बोक्नु हुन्छ।
आँपहरू, यो रुद्राक्ष आँपको बिरुवा, उयो अम्बक रुख हेर्नु त है, यति धेरै फलेको छ नि अम्बक। लु हेर्नु त साथीहरू, धेरै जुम भएर अलिकति टल्के जस्तो हुँदो रहेछ, र यो अलिक तल भएको कारणले गर्दाखेरि मैले तपाईँलाई राम्रो क्लियर देखाउन सकिनँ। अम्बक यो चाहिँ श्रम संस्कृति पार्क मकालु क्षेत्रमा यो चाहिँ, यो सर्दु र खर्दु पानी मुहानको दुईतिरको बिच डाँडा हो यो। यो बिच डाँडा चाहिँ यता चाहिँ खर्दुको छ, के भन्छ पानीको मुहान छ यो साइडमा, त्यहाँदेखि यता सर्दुको त्यो डाँडामा चाहिँ मकालु संस्कृति पार्क मकालु क्षेत्र भनेर हाम्रो मेयर सरले राख्नुभएको छ। तपाईँहरूलाई म यसरी देखाउँदैछु, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, अनि घुम्नु आउनु होला तपाईँहरू पदमार्ग ट्याक्कैसँगले।
घुम्नु आउनु होला भन्नु न, चट्टै चिसो लिएर है।
चिसो खानेको कुराहरू लिएर पिकनिक आउँदा हुन्छ, ड्राई पिकनिक बनाएर खाने त छैन यहाँनिर। हाम्रो तल गोर्खा चौतारीमा छ ड्राई पिकनिक खाने ठाउँ, त्यो पनि तपाईँलाई म अहिले भरे देखाउनेछु त्यहाँ पुगेपछि। रमाइलो छ यतातिर चाहिँ पदमार्ग। यता चाहिँ पुरा फुलहरू रोप्नु अस्ति फाँडेको कारणले गर्दाखेरि सफा छ र रोड पनि राम्रो छ, बाटो पनि पदमार्ग सबै बिरुवा मात्रै छ साथीहरू। यताको पुरै बिरुवा, आँपको बिरुवाहरू, तेजपत्ताहरू, एभोकाडोहरू, लिचीहरू सबै छ यतातिर। अब पछि असोज कार्तिकमा यो बाटो हिँड्नु यति रमाइलो, यति सुन्दर हुन्छ। फुलहरू ढकमक्क फुलेको हुन्छ, सयपत्री फुलहरू साथीहरू। केराको रुख पनि यसरी छ, केरा पनि रोपेको छ। हाम्रो मेयर सरले भन्नुहुन्छ मान्छेले नखाए पनि जङ्गली जनावर पशु पक्षीलाई खाओस् भनेर भन्नुहुन्छ, त्यही सोचले पनि रोपेको हो। ल
बाटैमा अम्बक हेर्नु।
अब यस्तो पदमा बाटैमा अम्बक छ भने त है, यस्तो फलेको छ है, कति धेरै फलेको छ, त्यो फलेको छ है साथीहरू। बगैँचा छ, बगैँचा।
रमाइलो बगैँचा छ। साथीहरू पनि मौका पाउनुभयो भने मौका मिलाएर आउनु होला घुम्न लागि। श्रम संस्कृति पार्क हुँदै पदमार्ग घुम्नु होला, यसरी रमाइलो गर्नु होला, फोटो खिच्नु होला, भिडियो बनाउनु होला। यसरी छ यो फुलहरू भोलि यति राम्रो फुल्छ नि, भोलि पर्सि असोज कार्तिकमा साह्रै रमाइलो हुन्छ साथी, यहाँनिर यति रमाइलो हुन्छ। यहाँ चाहिँ भन्ने थियो पहिला पुरा बस्ती थियो भनेर, पोरपरासम्म यहाँनिर पुरा खेतै खेत थियो, गराइ गरा। ल यो एरियामा अस्ति फुल रोपेको हेर्नु होला, पुरै फुल छ। आँपको, सुन्तलाहरू, कागतीहरू, एभोकाडोहरू, रुद्राक्षहरू पुरै बिरुवाहरू यसरी रोपिएको छ।
अर्कै मकालु
त्यहाँनिर फेरि सयपत्री फुल। अनि यहाँ पनि के छ, अघि नै श्रम संस्कृति पार्क मकालु क्षेत्र थियो, यहाँ पनि त्यही छ।
कालो
के भन्छ, श्रम संस्कृति पार्क मकालु क्षेत्र श्रमदान तथा वृक्षारोपण स्थल जाने बाटो भन्छ।
श्रमदाता
यो चाहिँ यतादेखि जाने हो।
राम्रो प्लेस छ।
यो सर्दु खोलामा आइपुग्यो साथीहरू, सर्दु खोलामा आइपुग्यो। अब हेर्नु ल, म खोला तर्छु, अब चिप्लेर लड्ने हो कि भन्ने डर पनि छ। सर्दु खोला, यो सर्दु खोलाको खानेपानी मुहान वहीँ छ। यो तारको जाली ग्याबिन लगाएको अलिक माथितिर। यहाँ जुत्ता भिजाउनु पऱ्यो नि, यहाँ चाहिँ अब जुत्ता भिज्नै पऱ्यो है साथीहरू, जुत्ता भिज्यो, जुत्ता भिज्यो, जुत्ता भिज्यो, जुत्ता भिज्यो। ल यो चाहिँ हामी 2022मा बनाएको सर्दु खोला खाने खोलाको के अरे खाने पानीको ट्याङ्की पानीको यसो हुँदै यसरी पाइप लगाएको छ। लु अब फेरि यता पनि आयो फुल र बगैँचा। यहाँ चाहिँ फेरि बगैँचा धेरै छ अझै यो एरियामा चाहिँ। आँपको अम्बकहरू यहाँ छ। श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र है यो साथीहरू। यो चाहिँ हेर्नु बगैँचा कति धेरै छ यहाँनिर, पुरै फलफुलको बगैँचा यो चाहिँ, बिरुवाहरू पुरा। श्रमदाताज्यूहरूलाई यहाँ काम गर्ने सेलीहरू हुनुहुन्छ, उहाँले गोडमेल गरेर यति रमाइलो बनाउनु भएको छ, यति सफा। ल अम्बक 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 मेरो सब आउनु के भन्छ ए त्यहाँ गाना लाग्यो, गाना बजेर साथीहरू यहाँ साउन्ड बक्स रहेछ, देख्नुभयो कि होइन रुखमा। ल है
यो देखाउन फलेको
त्यो बगैँचाहरू छ सबै, हेर्नुहोस्। ल साथीहरू हेर्नुहोस्, केरा यसरी फलाएको छ त, एउटा दुईवटा उता पर तिनवटा, तिनवटामा तिनटैमा केरा पाक्न पाक्न लागेको छ साथीहरू।
तिनकै पसल।
पदमार्ग यही हो साथीहरू, हेर्नुभयो होला। पदमार्गको दाहिने बायाँ बगैँचाहरू पनि हेर्नुभयो होला। अब चाहिँ भिडियो क्लिप अलिक लामो पनि भएको छ, म भिडियो क्लिपलाई अब अन्त गर्न जान्छु साथीहरू। हेर्ने यति रमाइलो छ, केरा यता पनि छ, अम्बक चाहिँ धेरै रहेछ क्या।
ठुलै
यतातिर
यता देखि उता तल पनि छ, उथि पनि।
केराहरू यसरी पुरै पसाएको छ हेर्नु त, एउटा दुईवटा उता पल्लोपट्टि यत्रो रहेछ कति कति।
यो त ठुलो खालको रहेछ नि है।
ल
यो चाहिँ राम्रो
ल यहाँ साथीहरूलाई म केरा देखाउँछु है, केरा हेर्नुहोस् है साथीहरू, यति मैले फलेको छ कि जङ्गलमा पनि।
त्यो पनि स्याक्क पल्लो देखाइदिनु त ऊ माथि
एउटा ठ्याक्कै हेर्नुहोस् त उतातिर, हो यहाँ पनि छ।
कस्तो धेरै टालिएको रहेछ त्यहाँ त है। ए यो त काट्ने रहेछ नि दाजु, काटेर लानु उ त्यो पल्लो बुङ्गा झरिसकेको रहेछ।
कुन चाहिँ? ए त्यो पल्लो? अलिक भएको छैन। ल गाइजहरू, तपाईँहरूलाई मैले धेरै कुरो देखाएँ। सरस्वती पार्क हुँदै यो के अरे पदमार्गमा फलफुलहरू के छ कसो छ अनि वृक्षारोपण कतिको भएको रहेछ भन्ने कुरा देखाएँ। ल हस् त साथीहरू, अब म यो भिडियो क्लिपलाई अन्त्य गर्न जान्छु है साथीहरू। ल अब यता पारिबाट नि वृक्षारोपण गर्ने बेला भएछ, यसरी पहिरो झर्नु सुरु भएको छ फेरि। अब त्यो भित्र नि वृक्षारोपण होला कुनै बेला कुनै साल। हस् त साथीहरू, बाई बाई है, bye bye, love you all. Video मैले अफ गरेँ साथीहरू, निकै माथिसम्म गइयो पदमार्ग, रमाइलो लाग्यो। अब चाहिँ मैले बन्द गरेँ भिडियो है साथीहरू। ल यति सुन्दर रमाइलो छ बाटो चाहिँ, र पनि म तपाईँहरूलाई फेरि अगाडिको पनि देखाउने छु। अहिले चाहिँ म राखेँ, भिडियो बन्द गरेँ, बाई बाई।